हजुर नमस्कार, फेरि पनि लाइभमा आएको छु। आज एउटा समाचार सुनेको थिएँ, अलि चाहिँ हाँसो पनि लाग्यो, दुःख पनि लाग्यो। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ कि सामाजिक सञ्जालमा केही प्रयोगकर्ताले र अनि पत्रकारहरूले काम गर्न नदिएको गुनासो गर्नुभएको छ। होइन के पारा हो सरकार, गाह्रो छ त हो, गाह्रो छ। अनि सबै देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार छ। हिजो चाहिँ मजदुर दिवसको चाहिँ शुभकामना दिनुभएको थियो नेताहरूले। लाज शरम नमानिकन ढुक्क भएर उनीहरूले चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको थियो। के गरौँ बेचाराहरू, फेसबुकको वालमा पोस्ट गर्नुभन्दा अरू नै के नै विकल्प छ र उनीहरूसँग। चोरी गर्छन्, खान्छन्, जारी गर्छन्, खान्छन्, अनि आफ्ना कार्यकर्ताहरूलाई पाल्छन्, देश लुट्छन्, युवा लुट्छन्, जनता लुट्छन्, कर बढाउँछन्, आफ्नो गैँडो भर्छन्। अहिलेका नेताहरू र कार्यकर्ताहरू सबै चोर भरौटेहरू छन्। सहीलाई सही र गलतलाई गलत नभन्नेहरू अहिलेका चाहिँ कार्यकर्ताहरू छन्। चाहे एमाले हो, चाहे काङ्ग्रेस हो, चाहे जुनसुकै पार्टीको पनि होस्। त्यही भएर अब युवाहरूले जाग्नुपर्छ, युवाहरूले अगाडि बढ्नुपर्छ। यिनीहरूले देश लुटी खाइसकेका छ, जनता लुटिसकेका छ। खै कहिले बेच्छन् देश पनि केही थाहा छैन, टुङ्गो छैन। अहिले लकडाउन भएको छ, विश्वमा चाहिँ महामारीको रूपमा चाहिँ भाइरस फैलिएको छ। यो अवस्थामा चाहिँ आफ्नो जनताहरूको अवस्था बुझ्नुको सट्टा उनीहरूलाई पार्टीको मतलब छ, बैठकको मतलब छ। अनि यो मजदुर दिवसको दिन केही देला, केही राहत होला भन्ने चाहिँ आशा गरेका थियौँ, तर त्यसको ठ्याक्कै विपरीत गर्नुभएको छ नेताहरूले। चोर डाकाहरूले खानसम्म खान्छन्, आफूले आफ्नो पेट भर्छन्, आफ्नो गैँटो भर्छन्, आफ्ना कार्यकर्ताहरू पाल्छन्, आफ्ना नाता गोता सबैहरूलाई चाहिँ जागिर दिन्छन्, जनताहरूलाई चाहिँ भाँडमा राख्छन्। यो चाहिँ सरकारको नीति। त्यही भएर अब सबै युवाहरूले जुट्नुपर्छ र यी बहिष्कार गर्नुपर्छ यी चोर डाकाहरूलाई। अब आफ्नो ठाउँबाट सबैहरूले उठेपछि यिनीहरूको चाहिँ पत्ता साफ हुन्छ। नहुने कुरो केही पनि छैन, असम्भव केही पनि छैन। जनताले चाह्यो भने जे पनि सम्भव छ। देशमा अहिले महामारी भएको बेला भ्रष्टाचार विरुद्धका अभियन्ता तथा संयोजक ज्ञानेन्द्र शाहीले केही राहत वितरण गर्नुभएको थियो, त्यो पनि बन्द गर्नुभएको छ। ज्ञानेन्द्र शाहीलाई फुलमाला लगाउनुको सट्टामा जेल हाल्नुभएको छ। राम्रो काम गर्ने मान्छेलाई जेल, नराम्रो काम गर्ने मान्छेलाई स्लट दिने अहिलेको सरकार। अनि फेसबुक एकाउन्टले के बिगारेको थियो त ज्ञानेन्द्र शाहीको? है सरकार, के बिगारेको थियो त ज्ञानेन्द्र शाहीको फेसबुक एकाउन्ट आधिकारिक पेज अहिले बन्द भएको छ र ज्ञानेन्द्र शाहीको अहिले नयाँ फेसबुक एकाउन्ट खोलेको छ। हामी सबै युवाहरूले चाहिँ सपोर्ट गर्नुपर्छ ज्ञानेन्द्र शाहीलाई। अहिले ज्ञानेन्द्र शाहीलाई होइन, उहाँको विचारलाई हामीले सपोर्ट गरेको, व्यक्तिगत कसैलाई पनि हामी सपोर्ट गर्दैनौँ। हाम्रा पनि साथीहरूले अहिलेको लगभग 30-40 लाखको हाराहारीमा हाम्रो सङ्गठनमा आबद्ध भएका छन्। सबैले हामीले अहिले विचारलाई हामी सपोर्ट गर्ने हो, कसैलाई व्यक्तिगत हिसाबले सपोर्ट गरेका छैनौँ। त्यही भएर सरकारलाई एउटा चुनौती पनि होस्, राम्रो काम गरोस्। काम गर्न सक्दैन भनेपछि राजीनामा दियोस्, आफ्नो बाटो लागोस्। उसको बा आउँछ यहाँ काम गर्ने, नेपाल चलाउने, देश चलाउने देशभक्त आउँछन्। ती चोरहरू भन्दा राम्रो मान्छे आउँछ।
होइन भनेपछि के चुनौती लिनु पर्यो, के चुनौती दिनु पर्यो मात्र देश बनाउनुलाई, अरू केही पनि होइन। देश बनाउनुलाई के चुनौती लिनु पर्यो, के दिनु पर्यो सरकारले। अब अहिलेको बेलामा पार्टी फुटाउने, हल्ला चलाउने, अनि अहिलेकै सरकारले बलात्कारीहरूलाई चाहिँ संरक्षण गर्ने, अनि अहिलेकै सरकारले यो महामारी भएको बेला अहिलेको चाहिँ यो औषधि खरिद प्रकरणमा चाहिँ घोटाला गर्ने, खै त हो। अनि भरतपुरमा अस्ति चाहिँ त्यो चोरी गरेर आएको सामान खै त सरकारले बोलेको के बोलेको छ? चुइक्क पनि बोलेको छैन। किनकि उसको बाउ छ त, अर्काको भरमा चलिरहेछ सरकार, अहिले अर्काको भरमा चलिरहेछ, अर्काको विचारले हिँडिरहेछ, आफ्नो विचार सङ्कलन गरेर त केही पनि गरिरहेको छैन। अर्काको खै कुन देशको बाह्य देश बाह्य शक्तिको चाहिँ परिचालित भएर काम गरेर जस्तो लाग्छ। किनकि नेपालका आम जनताले नेकपा एमालेलाई अहिले चाहिँ भरोसा गरेर नै जिताएको हो। त्यत्तिकै चोरी जारी डकैती गरेला भनेर चाहिँ कसैले पनि जिताएको होइन, खास कुरो बुझ्नुपर्ने हो। अनि सबभन्दा आशा लाग्दो भनेको त अब यो योगेश भट्टराई, कुन पार्टी कुन के अरे कुन नेता भयो त्यो नेता त म चिन्दैन, तर पनि अब कुन प्रशासनको कुन नेता हो र कुन चाहिँ अब मन्त्री हो त्यो थाहा छैन है, तर मन्त्री छ। 2020 पनि गयो होइन, अब चाहिँ विशेष त अब 2020 जानुभन्दाको कारण चाहिँ अहिले मेन महामारी भाइरसको कारण हो। तर पनि उसलाई चाहिँ साह्रै आशा गरेको थियो, आशाको चाहिँ निराशा गर्यो उसले। आफ्नै नाता गोता यताउता सबैहरूलाई चाहिँ उसले नयाँ जागिर लगाए, तर जनताहरूलाई भाडमा राख्यो। उल्टा चाहिँ ज्ञानेन्द्र शाहीको पछाडि लागेर चाहिँ सहीलाई गलत विचार गरायो। त्यही भएर अब जनता उठ्छ, जनता जाग्छ, विचार गर्नुहोला। किनकि नेपाल देश र नेपाल गभर्मेन्ट तपाईँको बाउहरूको दाइजोको सम्पत्ति केही पनि होइन, त्यो आम नेपालीको हो। नेपालीले चाहे जति बेला पनि चाहिँ जे पनि गर्न सक्छ। नेपालीले आम जनताले चाह्यो भनेपछि तपाईँहरूको बाउ केही पनि लाग्दैन त्यहाँनिर। रोडमा ल्याएर चाहिँ कुट्छ राम्रोसँग, धुलो खुवाउँछ अनि याद आउँछ। त्यो दिन नआउनु परोस् कसैको पनि, किनकि अब जनता आक्रोश छन्। ख्याल गर्नुहोला, विचार गर्नुहोला, समृद्धितिर लम्कनुहोला। अनि बाबुरामको त कुरै नगरौँ। अहिले बाबुराम भट्टराई अहिले कुन पार्टीको फेरि पार्टी चेन्ज गर्नुभएको छ अरे। 6 महिनामा 18वटा पार्टी चेन्ज गर्नुहुन्छ, फेरि देशभक्तको कुरा गर्नुहुन्छ। उहाँहरूलाई पनि बधाई छ। जति अब माओवादी द्वन्द्वकालीनको लास्ट अवस्थामा एउटा आशा थियो त बाबुरामको, बाबुरामले पनि त्यस्तै गर्यो, सबैको आशा मात्रै। अब चाहिँ दिन प्रतिदिन चाहिँ पार्टी चेन्ज गर्दैछ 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 गर्दैछ, अगाडि बढ्दै कहिले दिन कब मर्छ थाहा छैन। त्यो पनि अब उसको पनि दिन चाहिँ सायद लाग्छ मलाई नजिक नजिक आयो जस्तो छ। केपी प्रचण्ड हिजो एउटै बाउका छोराहरू थिए, आज चाहिँ मन मेटाव गरे जस्तो छ। यिनीहरूलाई पनि बधाई छ। यिनीहरूको कामै छैन कि अब, किन भनेपछि यिनीहरूले चाहिँ कसरी हुन्छ आफ्नो पेट पाल्ने, आफ्नो गैँटो भर्ने, आफ्ना कार्यकर्ताहरू पाल्ने, गुन्डा पाल्ने, यति मात्र उनीहरूसँग दिमाग छ, अरू काम पनि छैन। त्यही भएर अब जनताहरूले उठ्नुपर्छ, जनताहरूले जाग्नुपर्छ। त्यही भएर अब को लडाइँ समृद्धि सुखी नेपाली एजेन्डाहरू चाहिँ ल्याएर चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा ज्ञानेन्द्र शाही अगाडि बढ्नुभएको छ। अब हामीले उहाँलाई साथ दिनुपर्छ, उहाँको विचारलाई साथ दिनुपर्छ, किनकि एउटा जल्दो बल्दो युवा चाहिँ राम्रो विचार राख्नुभएको छ, किनकि योभन्दा पहिला कोही पनि आएन त्यस्तो विचार राख्ने, आए पनि फेरि पनि चोर चोर निकै, तर पनि अहिलेको चाहिँ यो शासनमा अहिले चाहिँ राम्रो गर्नुभएको छ। उहाँहरूले अहिले राम्रो रेस्पोन्स गर्नुभएको छ, राम्रो चाहिँ प्रतिक्रिया दिनुभएको छ ठाउँ ठाउँमा, किनकि सरकारले दमन गर्दै जाँदैछ, उहाँले आफ्नो विचार राख्दै जानुभएको छ। तर पनि सत्यको जित हुन्छ, त्यही भएर गलत एक दिन गलत भएर नै साबित हुन्छ। यो चाहिँ ख्याल गर्नुहोला नेताज्यू, आफ्नो ख्याल गर्नुहोला र आफ्नो आफन्त नातागोता जति पनि ती भाडामा राख्नु भएको छ नि त, सबैलाई चाहिँ सद्बुद्धि र राम्रो विचार दिनुहोला। तपाईँहरूलाई कसैले पनि रोकेको छैन, नेपाल सरकारलाई समृद्धिको लागि कसैले पनि रोकेको छैन, बरु तपाईँहरूलाई सहयोग गर्छ जनताले। त्यति मूर्ख छैन नेपाली जनता भनेको चाहिँ विश्वमै पहिलो होला कि जो कि सरकारको राम्रो कामलाई कहिले पनि चाहिँ विरोध गर्दैन र बरु सहयोग गर्छ। के होला विरोध गर्ने तत्त्वहरू पनि, तर पनि सहयोग गर्छ। 99%ले सहयोग गर्छ, 1% छुटपुट हुन्छ, अब विरोध गर्ने ठुलो कुरो छैन। राम्रो काम गर्यो भने जसले पनि तपाईँहरूलाई सपोर्ट गर्छ। आज मैले हल्का एउटा न्युज देखाएको थिएँ कि प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि केही सामाजिक सञ्जालमा विरोध गर्नु भएको छ कि पत्रकारहरूले चाहिँ नराम्रो खबर फैलाउनु भएको छ अरे भन्ने कुरा भन्नु भएको छ। तर पनि उहाँको गलत सोच, गलत धारणा, गलत कुविचारको कारणले चाहिँ उहाँको दिमागमा त्यस्तै आयो। त्यस्तो कसैले पनि गरेको छैन। के हुन्छ त्यो हुनु पनि स्वाभाविकै हो, राम्रो नराम्रो हुने कुरो हुन्छ, त्यति नराम्रो कसैले पनि गरेको छैन मेरो बुझाइमा। हजुर, तपाईँहरू सत्यलाई साथ दिनुहोला, हाम्रोलाई होइन राम्रोलाई चाहिँ साथ दिनुहोला। अहिलेको लागि धन्यवाद छ। राम्रो काम गर्नुहोस्। अलि म कामको बिजी भएर बाहिर गएको छु। धन्यवाद सबैजनालाई। फेरि अर्को भिडियोमा फेरि भेटौँला।